को धौलागिरी अञ्चलका 4 जिल्ला म्याग्दी, मुस्ताङ, पर्वत र बागलुङ, गण्डकी अञ्चलका 6 जिल्ला गोर्खा, लमजुङ, मनाङ, स्याङ्जा, कास्की, तनहुँ र लुम्बिनी अञ्चलको नवलपुर गरी 11 जिल्ला मिलेर बनेको छ। प्राकृतिक र भौगोलिक रूपमा निकै मनमोहक अन्नपूर्ण हिम श्रृङ्खला, माछापुच्छ्रे हिमाल, ताल तलैया, नदी नाला, झरना प्रदेशकै परिचयको रूपमा रहेका छन्। प्राकृतिक स्रोत र सम्पदाले निकै धनी प्रदेश हो गण्डकी प्रदेश। 50 भन्दा बढी मातृभाषा बोल्ने यस प्रदेशमा 93 प्रकारका जात जातिको बसोबास रहेको छ। गण्डकी प्रदेशको हिमालका काखमा रहेका वन जंगल र खर्कहरूमा पाइने वन्य जन्तुहरू संसारको अन्य क्षेत्रमा पाइने वन्य जन्तुहरूभन्दा भिन्न छन्। यस क्षेत्रमा पाइने झारल, फ्याउमुसा, हिउचितुवा, डाँफे, मुनाल, कस्तुरी जस्ता वन्य जन्तुको कारणले यहाँको जैविक विविधता अतुलनीय छ। एसिया महाद्वीपमा मात्र पाइने कस्तुरी मृग विश्वभर गरी 7 प्रजातिका छन्। यी कस्तुरी मृग एक सुन्दर वन्यजन्तु हुन्। हिमाली तथा पहाडी भागमा पाइने कस्तुरी मृग नेपालमा समुद्र सतहबाट 2500 मिटर भन्दा माथि रहेका वन जंगल र बुट्यान क्षेत्रमा बस्दछन्। वन जंगल तथा बुट्यान क्षेत्रमा पाइने कस्तुरी मृगको खाना अलि पृथक हुन्छ। घाँसपात त यिनीहरू खान्छन् नै, त्यसबाहेक रुखमा झुन्डिएका झ्याउ, सुकेका हाँगा, बिगा, फूल तथा तितो र टर्र स्वाद आउने पातहरू यिनीहरूलाई मनपर्ने खानामा पर्दछन्। नेपालमा 3 प्रजातिका कस्तुरी मृगहरू पाइने भनिँदै आएको छ। तर यस सम्बन्धमा डाक्टर पारस विक्रम सिंहले आफ्नो विद्यावारिधिमा गर्नुभएको अध्ययन अनुसन्धानबाट 2 प्रजातिका कस्तुरी मृगहरू मात्र पाइने अध्ययनले देखाएको छ। जसमध्ये काश्मीरी क्षेत्रमा पाइने भनिएको कस्तुरी नेपालमा गण्डकी प्रदेशको मुस्ताङबाट पत्ता लागेको हो।
नेपालमा जब मैले पिएचडीको स्टडी गरेँ, जेनेटिकली अलि डिटेल अध्ययन गर्न पाएँ र मनाङ, मुस्ताङ, कास्कीबाट चाहिँ यो पेलेटहरू कलेक्सन गर्यो, बडगुलाहरू कलेक्सन गरेर फ्रेस प्लेटबाट डिएनए एक्सट्र्याक्सन गरेर त्यसबाट चाहिँ अध्ययन गर्दै जाँदा वास्तवमा मुस्ताङमा पाउने कस्तुरी काश्मीरी रहेछ र मनाङमा पाउने कस्तुरी र कास्कीमा पाउने कस्तुरी हिमाली रहेछ। अन्नपूर्ण हिमालय रेन्जले चाहिँ दुईतिर चाहिँ कस्तुरी छुट्याउँछ। र अब के छ भने काश्मीरमा मात्रै पाइने भनेको कस्तुरी चाहिँ आएर मुस्ताङमा पाइयो र पछि मुस्ताङमा जब पाइयो, इन्डियाको ल्याब इन्स्टिच्युटले पनि एउटा स्टडी गर्यो उत्तराखण्डमा, त्यसमा पनि कस्तुरी चाहिँ काश्मीरी कस्तुरी भन्ने चाहिँ आयो। यसमा अझ हेऱ्यौँ भने अब अल्पाइन कस्तुरी जुन भनिँदै आएको थियो जुन हिमाली क्षेत्रमा, अब इन्डियामा पनि नेपालमा पनि अब रिसर्च भइसकेको छ। अहिले चाहिँ अब काश्मीरदेखि चाहिँ मुस्ताङसम्म पाउने कस्तुरी काश्मीरी नै हो र अन्नपूर्णभन्दा पूर्व कास्की अनि त्यसपछि गएर मनाङ, गोर्खादेखि लिएर सगरमाथा, यो नेपालको कञ्चनजङ्घासम्म पाउने, ताप्लेजुङसम्म पाइने कस्तुरी नेपालभित्र हिमाली कस्तुरी नै हो। गण्डकी प्रदेशभित्रै आएर चाहिँ दुई जातको कस्तुरी पाइन्छ, मुस्ताङमा काश्मीरी अनि आएर मनाङ र कास्कीमा आएर हिमाली।
हाल विश्वमा कस्तुरी मृगको संख्या घट्दै गइरहेको छ। यसको मुख्य कारण भाले कस्तुरीहरूमा पाइने बिना रहेको छ, जसलाई विभिन्न औषधि र अत्तर बनाउनको लागि प्रयोग गरिन्छ। भाले कस्तुरीमा पाइने बिनाको लागि पासो थापी शिकार हुने गर्दछ। भाले कस्तुरी मार्नको लागि थापिएको पासोमा भाले, पोथी र पाठापाठी पर्ने भएकाले यसको संख्या दिन प्रतिदिन द्रुत गतिमा घट्दै गइरहेको छ। साथै घरपालुवा जनावरबाट हुने अत्याधिक चरीचरण र वन विनाशले गर्दा यिनीहरूलाई नकारात्मक असर परेको विभिन्न अध्ययनले देखाउँछ। यसरी कस्तुरी मृगको बहुमूल्य बिनाको लागि भइरहेको शिकारले कस्तुरीहरू नै समाप्त हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै छिमेकी मित्रराष्ट्र चीनमा सन् 1958मा Sichuan institute of musk deer ब्रिडिङको स्थापना गरी कस्तुरी मृगको नियन्त्रित प्रजनन र पालन सुरु गरियो, जसका कारण चीनमा कस्तुरी बढी सुरक्षित रहेका छन्। नेपालमा पनि संरक्षण थालनी भएको युगौं भइसक्यो, तर पनि यसको संरक्षणबाट जनताले प्रत्यक्ष लाभ कमै महसुस गर्न थालेपछि नेपाल सरकारले वन्यजन्तु पालनबाट हुन सक्ने आर्थिक लाभलाई मध्यनजर गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 को नियमावलीको 5औं संशोधनको अनुसूची 16मा उल्लेखित वन्यजन्तु पालन गर्न दिने व्यवस्था गरेको छ। यसै सम्बन्धमा गण्डकी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर महेश्वर ढकाल यसो भन्नुहुन्छ।
वन्यजन्तुहरूको पनि पालन प्रजनन सम्बन्धी कानुन बनाएको छ। यद्यपि ती कानुनहरूलाई अझ सरलीकृत र सहजीकरण गर्ने हिसाबले नियमावलीहरूमा संशोधन गर्नुपर्ने, कार्यविधिहरू बनाउनु पर्ने र राज्यले के गर्ने, निजी क्षेत्रले के गर्ने र स्थानीय किसानले के गर्ने भनेर यसको बारेमा थप प्रष्ट हुनुपर्ने अवस्था भन्ने देखिन्छ। वन्यजन्तु र वनस्पति संरक्षण गरेर मात्र हुँदैन, यिनीहरूको व्यवस्थापन पनि गर्नुपर्छ र यहाँबाट उत्पादन हुने वस्तु र सेवाहरू हाम्रो जीवनको लागि कसरी उपयोगी हुन्छन् त्यसको उपयोगमा पनि सोच्नुपर्छ भनेर वन्यजन्तुहरूको पालन र प्रजनन सम्बन्धी नीति ल्याइएको हो र त्यही अनुसारको कार्यक्रम पनि ल्याइएको हो। हामीले वन्यजन्तुहरूका विभिन्न अङ्गहरूको बजारमा जुन मूल्य छ ती मूल्यहरूलाई विचार गरेर प्रजातिहरूको पहिचान गरेर उपयुक्त तरिकाले अथवा त्यो भनेको वैज्ञानिक तरिकाले समाजका सबै अङ्गलाई विश्वासमा लिएर वन्यजन्तुहरूको पालन प्रजनन गर्न सक्यौँ भने त्यो कार्यक्रमले हाम्रो स्थानीय जनताको आधारभूत आवश्यकता मात्र होइन, यो चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा समेत संलग्न भएर यसलाई एउटा आर्थिक उपार्जनको क्षेत्रको रूपमा विकास गर्न सकिने मनसायका साथ यो कार्यक्रम सुरु गरिएको।
यसरी विद्यमान कानूनले बाधा नगर्ने भए पश्चात गण्डकी प्रदेश सरकारले कस्तुरी प्रजनन र पालन गर्ने विषयलाई आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रममा समावेश गराई कस्तुरी मृग प्रजनन र पालन सम्बन्धमा प्रदेश वन निर्देशनालय मार्फत काम अगाडि बढाइरहेको छ। गण्डकी प्रदेशमा कस्तुरी मृग प्रजनन तथा पालन कार्य अगाडि बढाउन प्रारम्भिक तथा आधारभूत काम भइरहेको छ। कस्तुरी प्रजनन तथा पालनलाई क्रमशः विकास गर्नुपर्छ। त्यसैले गण्डकी प्रदेश सरकार वन निर्देशनालय मार्फत कस्तुरी प्रजनन कार्यक्रमलाई अगाडि बढाएको छ। यस कार्यक्रमको प्रगतिबारे प्रदेश वन निर्देशनालयको वन निर्देशकले प्रगतिको समीक्षा यसरी गर्नुहुन्छ।
यो आर्थिक वर्ष 77-78 मा गण्डकी प्रदेश सरकारले यो लोपोन्मुख प्रजाति कस्तुरी मृगको संरक्षण र प्रजनन सम्बन्धी कार्यक्रम प्रदेशको गौरवको योजना अन्तर्गत राखेको चाहिँ छ र त्यो कार्यक्रम चाहिँ सम्पादन गर्ने हिसाबले वन निर्देशनालयलाई जिम्मा दिएको हुनाले यो कार्यक्रमलाई हामीले चाहिँ यो वन निर्देशनालयले यो हाम्रो यो प्रदेश अन्तर्गतको कुन क्षेत्रमा कस्तुरी मृगको यो संरक्षण र प्रजननको कार्य अगाडि बढाई त्यसको वंश संरक्षण गर्न र त्यसपछि त्यसबाट जुन बिउ प्राणीहरू उत्पादन भएर व्यावसायिक रूपमा जान सकिन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो अध्ययन गणना लगायतका कार्यहरू हामीले चाहिँ सम्पादन गर्दै चाहिँ छौँ। अब हाम्रो प्रदेशमा इभन नेपालमा पनि त्यसको प्राकृतिक वासस्थानमा नै म्याच हुने गरेर त्यसको यो संरक्षण र प्रजननको लागि हामीले के काम गर्न सक्छौँ भनेर एउटा सम्भाव्यता अध्ययन हामीले यो वर्ष गरेका छौँ हाम्रो परामर्शदाता मार्फत चाहिँ। त्यस्तै कति सङ्ख्यामा छ त त्यो कस्तुरी मृगहरू भनेर त्यो गणना काम पनि हुँदै चाहिँ छ।
कस्तुरी मृगको पपुलेसन इन्डिभिजुअल सर्वेको लागि रिसर्च गर्दैछौँ, हामी सर्वे गर्दैछौँ। हामी चाहिँ अहिले त्यही 3486 मिटर हाइटमा छौँ हामी।
हिमाली जिल्ला मनाङ, मुस्ताङ र उत्तरी गोर्खाका अधिकांश क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरू बौद्ध धर्म मान्ने भएकाले यहाँको कला, संस्कृति, रहनसहन अति नै फरक हुनुका साथै यस क्षेत्रका बासिन्दाहरू हिंसा नगर्ने भएका कारण अन्य क्षेत्रमा भन्दा कस्तुरी मृगहरू यहाँ बढी संरक्षित र सुरक्षित छन्। यसै सम्बन्धमा कस्तुरी मृग समातेर नियन्त्रित प्रजनन गराउने र पाल्ने कार्यक्रमलाई यहाँका जनताले कसरी ग्रहण गर्छन् भन्ने बारे प्रसिद्ध सेरा गुम्बाका गुरु रिङपोचे यसो भन्नुहुन्छ।
यो एकदम ठुलो औषधि हो ट्रेडिसनली, होइन, स्पेसली अब हाम्रो आयुर्वेदिकको रूपमा के अरे चेन्ज भएको छ।
हजुर हजुर हजुर
त्यसै कारण यिनीहरूले केही नपुग्ने के अरे गडबड भएछ, त्यसै कारण हामी यिनीहरूले चाहिँ समातेर अनि प्रोटेक्ट गर्ने चाहन्छु भन्दाखेरि भन्यो भने त्यो त इन्टेन्सन वाइज एकदम राम्रो हो।
हजुर
त्यसोसो अब जनावर आफैले पनि के हर्ट नहुने, के अरे दुःख नहुने गरी तरिकाले चाहिँ गर्ने हो भने चाहिँ यति के अरे नराम्रो होइन जस्तो लाग्छ।
हजुर हजुर हजुर
यति गल्ती त देखिनँ मैले, किनकि अब यस्तो नगरे भने यो अरू मान्छेहरू फ्याक्ट चाहिँ के देख्यो भने औषधिको लागि कुनै मान्छे मार्छ, मारे पनि यो ज्यान गयो होइन।
हजुर हजुर हो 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 हो
अब यो ज्यान नगइकन हामीले उसले हर्ट नहुने जस्तो गरेर चाहिँ एउटा निकाल्नु सक्यो भने चाहिँ यो त यति गल्ती त मलाई लाग्दैन।
हजुर हजुर हजुर
किनभने यस्तो नगरे भने फेरि उसको ज्यान पनि जान सकिन्छ नि त। हानि गरेर मऱ्यो भने यो औषधिको लागि उसको ज्यानै जान्छ।
हजुर अझ यो हजुर
यो समातेर पालेर बिस्तारै उसले चाहिँ नदुखिकन निकाल्यो भने चाहिँ राम्रो, यो राम्रो जस्तो लाग्छ।
हजुर।
यसरी हेर्दा नेपालमा कस्तुरी मृग पालनको लागि कानुनमा कुनै बाधक नरहेको र स्थानीय स्तरमा पनि कार्यक्रमलाई स्वीकार्ने देखिन्छ। कस्तुरी मृगको आनी बानी र प्राविधिक पक्षबाट हेर्दा यसको प्रभावकारिता कति सम्भव छ भन्ने बारे कस्तुरी विज्ञ डाक्टर सिंह भन्नुहुन्छ।
अब कस्तुरी पालनको कुरा गर्दा पहिला त हामीले कस्तुरीको कस्तो जात हो भनेर चिन्न जरुरी छ र कस्तुरी चाहिँ एक्लै बस्न मन पराउने जात हो। र अर्को कुरा यसलाई हेऱ्यो भने यिनीहरूको आनी बानी हेर्दा यिनीहरूको एउटै ठाउँमा टोयलेट हुन्छ। एउटै ठाउँमा भन्नाको अर्थ एकजनाको केही फिक्स टोयलेटहरू हुन्छन्, दिशा गर्ने क्षेत्र हुन्छन्, त्यसकैबाट आफ्नो एरिया छुट्याइरहेको हुन्छन् जङ्गलमा। र भालेले त्यही गर्छ, पोथीले त्यही गर्छ। र कस्तुरी अब राति र अनि त्यसमा पनि गएर बिहान र बेलुकामा बढी एक्टिभ हुने र दिनभरि सुत्ने, यिनीहरू दिनभरि चाहिँ झाडीभित्र पसेर बस्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ देख्न गाह्रो हुन्छ।
र यसको ठ्याक्कै मसँग आँखा जुदाइरहेको छ अहिले, हेर्न सकिन्छ। यसमा चाहिँ दारा देख्न सकिन्छ र यो चाहिँ भाले कस्तुरी हो। र यो हेर्दाखेरि एकदमै अहिले हिउँ परेको कारणले गर्दा पनि हामी एकदमै लक्की भयौँ। वास्तवमा यो धेरै देख्न सकिने जात चाहिँ होइन कस्तुरी, किनकि एकदमै लुकेर बस्छ। र यसो हेर्दा यो भाले चाहिँ लगभग 3 वर्षको जस्तो लाग्छ मलाई र एकदमै अझै मलाई हेरिरहेछ। ल ल ल, यो त मुभ हुन थाल्यो, मुभ हुन थाल्यो। र ठिक छ, हिमाली कस्तुरी देख्न रेयर छ। We are lucky, very lucky this time.
मेरै पिएचडीको स्टडीको दौरानमा पनि मैले 4-5 पटक मात्रै देखेँ होला, धेरै देख्न पाइँदैन यिनीहरू होइन। यिनीहरूलाई एक त हामी फिल्डमा पुग्दा यिनीहरू चाहिँ लुकिसकेको हुन्छन्। पालनलाई हेर्दाखेरि अब यी कुराहरूलाई अब हामीले ख्याल गर्नुपर्छ भने देख्न नपाउनु, यिनीहरू चाहिँ बिहान बेलुका एक्टिभ हुनु भन्नुको अर्थ के भने यिनीहरू एकदम लजालु जनावर हो। लजालु जनावरलाई अब कसरी यसलाई हामीले यति सजिलै सोच्न पनि हुँदैन कि सरकारले कानुन ल्याइदियो अब त पाल्न सकिहालिन्छ र पालिहालौँ न, के गाह्रो छ र भनेर त्यति सजिलैसम्म लाइटली लिने विषय चाहिँ होइन। यो एकदमै यसमा सिरियसली लिनुपर्ने विषय हो। र यसमा कस्तुरी एउटा त स्ट्रेस धेरै लिन्छ, कस्तुरीलाई थोरै स्ट्रेस, धेरै मान्छेको इन्भल्भमेन्ट भयो, धेरै मान्छेहरू गए भने जुनसुकै एनिमल अब यो मात्रै होइन, कस्तुरीमा अरू पनि हामी एकान्तमा बस्यो भने उसलाई स्ट्रेस बिस्तारै कम हुँदै जान्छ। त्यस कारण स्ट्रेस कम गराउनु एउटा ठुलो कुरा हो, किनभने हामीले जङ्गलबाट कस्तुरी ल्याउनु, त्यसलाई चाहिँ ब्रिडिङ गराउनु भनेको ठुलो च्यालेन्ज छ र यो च्यालेन्जलाई मिट गर्न नसकिने होइन। चाइनामा हेऱ्यो भने त्यहाँ चाहिँ अब कस्तुरीलाई राम्रोसँग ल्याएर व्यवस्थित तरिकाले प्रजनन गराएर पालिएको छ। तर अहिले पनि त्यहाँ हामी गयौँ भने हामीलाई सजिलैसँग फार्महरू भिजिट गर्न पाइँदैन। कारण के भन्दाखेरि यो लजालु जात हो, मान्छेसँग इन्ट्रेक्सन गर्न त्यति मन पर्दैन अब उनीहरूलाई, र यिनीलाई छिटो स्ट्रेस हुन्छ। स्ट्रेस हुँदा बित्तिकै बिरामी हुने चान्स हुन्छ। भेडा बाख्रा पाले जस्तो सजिलो चाहिँ सोच्नु हुँदैन। यसमा चाहिँ कस्तो भाले कस्तुरी पोती कस्तुरीलाई कसरी राख्ने र यसलाई राख्दाखेरि खाना के दिने, कस्तो खाना कुन समयमा दिने भन्ने कुरा धेरै कुराहरू छ। त्यस कारणले यसलाई डिटेलमा प्लानिङ हुनुपर्छ। डिटेलमा प्लानिङ भइसकेपछि अनि अगाडि बढ्न सकिन्छ। अब यसमा के छ भन्दाखेरि भाले कस्तुरी र पोती कस्तुरी भिन्दा भिन्दै बस्ने भएको हुनाले खोरहरू पनि यिनीहरूलाई भिन्दा भिन्दै हुनुपर्छ र हरेक एक कस्तुरीको लागि एउटा खोर हुनुपर्ने हुन्छ। यिनीहरू एकदमै चिसो ठाउँमा बस्ने जात र यसलाई चाहिँ हामीले 2000 मिटरभन्दा तल ल्याएर पाल्न चाहिँ सकिँदैन र यसलाई फार्म ब्रिडिङ गराउन सकिँदैन। र चाइनामा पनि त्यही भएको थियो। जस्तो तपाईँ सुरुमा कस्तुरीलाई साङ्घाईमा लगेर पाल्न खोजिएको थियो, जहाँ चाहिँ कस्तुरी चाहिँ ब्रिडिङ गर्न सकेन र एडप्ट हुन धेरै गाह्रो परेपछि फेरि साङ्सी सिचुवान क्षेत्रमा ल्याएर चाहिँ पालियो। र यो हुनु गर्दाखेरि दुईवटा पपुलेसन भयो, एउटा वाइल्ड पपुलेसन जो चाहिँ जङ्गलमा छ, अर्को चाहिँ के भयो भने यो चाहिँ डोमेस्टिक पपुलेसन भनौँ, यो चाहिँ फार्म पपुलेसन भनौँ। फार्म पपुलेसन पनि भएको कारणले गर्दा फार्ममा पनि सङ्ख्या बढिरहेछ, जङ्गलमा पनि बढिरहेछ। अनि फार्ममा पपुलेसनबाट जुन ब्रिडिङ गराइन्छ अनि त्यसबाट जुन बिनाको एउटा नियन्त्रित व्यापार छ जहाँ चाइनामा, त्यो नियन्त्रित व्यापारको कारणले त्यहाँबाट इन्कम पनि भइरहेको हुन्छ र यो नियन्त्रित व्यापार हो। र यसमा चाहिँ के छ भन्दा एउटा चाहिँ कस्तुरी पाल्नेदेखि लिएर गएर औषधि बनाउने इन्डस्ट्रीसम्म चाहिँ कस्तुरी मृगमा डिपेन्ड हुन्छन्। त्यस कारणले यो फार्मिङ अत्यन्त गर्न सकिने कुरा हो र यसमा धेरै सिरियसली प्लान गर्नुपर्छ। यसमा हल्का लाइटली लिने विषय चाहिँ होइन यो। नेपाललाई नै हेर्ने हो भने पनि यसमा चाहिँ पाल्ने क्षेत्र धेरै छन् हाम्रो, त्यस कारणले यसलाई क्याप्टिभ ब्रिडिङमा जानै पर्छ। नियन्त्रण प्रजनन सम्भव छ र पालन सम्भव छ, त्यसैले नेपालमा यो गर्न सकिन्छ।
यसै आर्थिक वर्ष 2077-78 मा प्रदेश वन निर्देशनालयबाट डीआरएस डेभलपर्स एन्ड डिजाइनर्स मार्फत गरिएको सम्भाव्यता अध्ययन र गणनाले पनि गण्डकी प्रदेशका धेरै क्षेत्रमा कस्तुरी मृग पाल्न सकिने र प्रजनन केन्द्र निर्माण कार्य मनाङ र मुस्ताङबाट सुरु गर्न सकिने निर्क्युल निकालेकोले पनि गण्डकी प्रदेशमा कस्तुरी प्रजनन र पालनको प्रचुर सम्भावना छ। साथै गण्डकी प्रदेश कस्तुरी मृग पालन र प्रजनन कार्यको अग्रणी प्रदेश भई यहाँ स्थापना गरिने प्रजनन केन्द्र नेपालकै ज्ञान केन्द्र हुने निश्चित देखिन्छ।
यहाँभित्र स्नो लेपर्ड भन्छ नि, यो पनि छ।
हो हो, ए हजुर
अर्को अब धेरै किसिमको भालु पनि छ योभित्र।
हजुर हो,
अब कोही कोही बेला आउनेछ यो चितुवा भन्छ नि, है, यो पनि आउनु कोही कोही बेला आउँदा यो यिनीहरू अलिकति मार्छ यस्तो छ।
हजुर हो हो, ए हजुर, आउँछ होला कहिलेकाहीँ। हजुर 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 हजुर
कोही कोही बेला आउँछ बर्खा महिनामा, अहिले त छैन, यहाँ आनन्द छ।
हजुर
अनि यो नेचुरली यस्तो सुरक्षा गरेर राखेको छ।
हजुर हो, हजुर
के हो भन्दाखेरि हामी लामाको अब पुस्तकभित्र, बुद्धिज्मको पुस्तकभित्र चाहिँ अब यो अर्को यो एनिमलले अब हामी प्रोटेक्ट गर्न सके पनि धेरै यो धन जस्तो हो भनेर अब हामी जीवन दान दिएको जस्तो हो, त्यस्तो हो भनेर पुस्तकभित्र छ।
हजुर
त्यस कारणले हामी सुरक्षा गरेको।
हजुर, हजुर।
अब गाउँ गाउँ मान्छेले हन्टिङ गरे पनि, चोरी गरे पनि हामीले अब समातेर अब यो नियम कानुन छ, फ्यान लगाउँछौँ, के के गर्छौँ।
हो, हो। हजुर, हजुर।
गाउँको यो आतङ्कजीहरू यो हुन्छ नि, हामीहरू सबै मिलेर यो नियम कानुन राम्रोसँग समात्छौँ, यस्तो हो।
यहाँ लोकल भाषामा बिनालाई के भन्छ?
लार्ची।
लाची।
लार्ची।
केमा प्रयोग हुन्छ यो धेरै?
खै धेरै अब तल लाने रहेछ, के केमा औषधि बनाउँछ, धेरै औषधि चिज जान्छ भन्छ।
अनि यहाँ चाहिँ
त्यो सुम्नाङ बनाउँछ।
सुमनाङ भने कस्तो औषधि हो?
सुम्नाङ भने कस्तरी, भालु पिता, कोलेजन भने हाम्रो मान्छे पितामा पनि हुन्छ, गाईबस्तु पितामा पनि हुन्छ।
हजुर, हजुर।
त्यो रातो हुन्छ, टलो हुन्छ।
हजुर।
त्यो तिनवटा मिसिएर औषधि भयो।
टिपमा गएर क्याप्टिभ ब्रिडिङ गराएर यसको पपुलेसन बढाउने, हजुर, अलिक बढाउने र त्यसलाई चाहिँ त्यसको सक्सेस एउटा चाहिँ के छ, यिनीहरूको प्रायः जसो दुईवटा बच्चा पाउने भएको हुनाले पपुलेसन पनि हामीले बढाउन सकिन्छ भन्ने लागेको छ।
इन्क्रिज गर्ने।
त्यो भइसकेपछि त हामीलाई त हजुर नेचुरल राख्नु त्यस्तो खालको बढी देखेर फार्ममा पनि होस्, त्यो तरिकाले अगाडि बढ्यो भने अझ राम्रो हुन्छ कि जस्तो लागेर।
नेचुरल हुन्छ भनेर। डाइरेक्ट कन्ट्याक्ट पनि हेर्नुपर्छ।
हजुर, हो हो हो।